हाम्रो प्रधानमन्त्री बालेन शाहले पासपोर्ट घोटालाको यो केसलाई चाहिँ अगाडि बढाउँदाखेरि है, यो जुन घोटाला भएको छ यो कुरालाई अगाडि बढाउँदाखेरि चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, नेकपा को आपत्ति अरे के भनेको यिनीहरूलाई प्रब्लम भएछ। अनि काङ्ग्रेसका नरेन्द्र कुमार केरुङ छन् है एकजना, हो यिनीहरूलाई पनि आपत्ति अरे, गर्नु हुँदैन थियो अरे। ए तेरीमा चुतिया हो तिमीहरू, किन आर्जु रानी आउँछ भनेर, आर्जु रानीको छोरो आउँछ भनेर? भोइ तिमीहरू सबैका छौ यहाँनिर मुसिएका, तिमीहरू सबैले घिचेका छौ पैसा। अनि तिमीहरू हौ को? तिमीहरूलाई आपत्ति पर्दाखेरि हामीलाई भुत्लो, तिमीहरूलाई आपत्ति पर्दाखेरि सरकारलाई भुत्लो, फरक पर्छ र? राम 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 बोलाएर थर्काएको सुनिँदैछ। अरे यता ऊ अख्तियारका नि प्रेम राईलाई सो what थर्काउने हो। अख्तियारको काम के हो भनेर हाम्रो प्रधानमन्त्री बालेन शाहले भनिराख्नुपर्छ। अख्तियारले जान्दैन आफ्नो काम के हो भनेर गर्नलाई। त्यो अख्तियार चाहिँ कुन खेतको मुली हो? त्यसलाई पैसा त्यत्तिकै घिच्न दिएको छ हामीले। अख्तियारले गर्नुपर्ने काम के हो? भ्रष्टाचारले छोड्नुपर्ने, भ्रष्टाचारले उन्मुक्ति दिनुपर्ने काम अख्तियारको भनेको। पैसा किन घिचेर बसेको त प्रेम राईले? सक्दैन भने राजीनामा दिएर जाने हो, सक्दैन भने नि रिजाइन गरेर जाने हो, अर्को राम्रो गतिलो मान्छे खोजेर ल्याउँछौ। ऊ प्रेम सन्जेल। एहे सरकारले सिकाउनुपर्छ भान्सेलाई बाहिरबाट मान्छे ल्याएर सिकाउनुपर्छ कसरी पकाउनुपर्छ, के गर्नुपर्छ भनेर। भान्से सम्हालेर बसेको मान्छेले त जान्नुपर्छ नि, नुन कति हाल्ने हो, तेल कति हाल्ने हो, डढ्छ कति बेर, कतिको चलाउनु पर्ने हो, कतिको भुट्नु पर्ने हो, दालमा कसरी तड्का लाउनु पर्ने हो भनेर। प्रेम राईले सरकारले सिकाउनुपर्छ के गर्नुपर्छ भनेर। अनि प्रेम राई चाहिँ के घोडाका भुलेर बसेको अहिलेसम्म थाहा छैन? किन नेपालमा भ्रष्टाचार हुँदाखेरि सबैको होइन र? नेपालको विकास हुँदाखेरि सबैको हुँदैन र? अनि प्रेम राईले कसले अधिकार दिएको छ कि भ्रष्टाचारीहरूले चाहिँ नसमाउने, पत्र नकाट्नु भनेर? फाइल खोल्नु हुँदैन? अनि ती चाहिँ के हेरेर बसिरहेको थियो अहिलेसम्म? तिनले काम्नु पर्ने के छ? सक्दैन नि, राजीनामा दिएर जाने हो। सरकारले सहयोग गर्न जुन कसले सक्दैन नि सबैले राजीनामा दिएर जाने हो। बोइ तिमीहरूलाई आपत्ति, तिमीहरूकै मान्छे छन् सबै। अनि हामीलाई तिमीहरूलाई आपत्ति पर्दाखेरि के पर्छ? तिमीहरूको क्रिया गर्ने हो त। अनि हामीले सरकारमा जनतालाई पुर्याएको, बालेन शाहलाई सरकारमा पुर्याएको तिमीहरूको क्रिया गर्न हो त। तिमीहरूलाई घिचेको पैसाहरू ल्याउनलाई हो। आर्जु रडी मुसिएकी छ नि त्यहाँनिर मान्छे मानव तस्करी गर्ने, तिमीहरूलाई थाहा छैन? तेरी म लबस्ता तिमीहरू काङ्ग्रेस एमालेहरू अझै कुन हैसियतले बोल्छौ हो? ए फाइल खोल्दाखेरि तिमीहरूलाई आपत्ति पर्यो, अब तिमीहरूलाई सरकारले सोध्नुपर्ने किन? तिमीहरूलाई सरकारले सोध्नुपर्ने किन? भनेको छुट दिनुपर्ने, मानव तस्करी गर्नेलाई, भ्रष्टाचार गर्नेलाई छुट दिनुपर्ने हाम्रो सरकारले? भुइँ चाकाबाट फलामको रड हुसाएर छोड्ने हो सरकारले त। मैले भने नि हिजो तिमीहरूले पुजेकाहरूले आज सरकारले पैतालाको धुलो मुनि राखिरहेछ कानुनले। तिमीहरूले हिजो जसले जसले पुज्यौ नि, तिमीहरूका लागि तिनीहरू देउता, हाम्रो लागि राक्षस, कुरै सकियो। भुइँ अलिकति बोल्न त्यो साँच्चै होला तिमीहरू यति धेरै लबस्ता छौ नि, फुक्क तिमीहरू बेइज्जती। मुख पो कसरी देखाएर हिँड्छौ हो समाजमा? तिमीहरू मुख देखाएर चाहिँ कसरी हिँड्छौ यो समाजमा? सरकारलाई सहयोग गर्नु पर्दैन? सबै तिमीहरूको मान्छेलाई घिचेको छ, भ्रष्टाचार गरेको छ, थोरै पैसा होइन। आम्मामामामामा थर्काउन मिल्दैन रे। जब बातों का भूत लातों का भूत बातों का भूत नहीं मानते हैं ना, तो लात भी चलाना पड़ता है, डन्ठा भी चलाना पड़ता है, बुझ्या हो नि? तिनले सुनेन, त्यही भएर बालेन शाहलाई थर्काउनु भएको यति क्षमता छ कि प्रधानमन्त्री भनेको के हो तिमीहरूलाई थाहा छैन? तिमीहरूको हिजो पैसा घिच्ने जस्तो मात्रै देख्यौ, अहिलेको प्रधानमन्त्री त अर्कै हुन्छ नि त। माथि चन्द्रमाबाट आउनुभएको, उहाँको सोचै छुट्टै छ, भिजनै छुट्टै छ। अनि तिमीहरू जस्ता हरुवाहरूले, तिमीहरू जस्ता मान्छे मार्ने, भ्रष्टाचार गर्ने, बलात्कारीहरूले नसिकाऊ है। तिमीहरूलाई आपत्ति हुँदाखेरि हाम्रो भुत्लो पनि हल्लिँदैन। तिमीहरूलाई जति आपत्ति पर्छ बालेन शाह त्यति कठोर हुँदै जानुहुन्छ। सकिएको नि। आमौ पैसा घिचेको छौ, भ्रष्टाचार गरेको छ। अर्जु रडीले नि मान्छे बेचेकी छ नि हिजो, त्यसका घरमा पैसा डढेको छ। मासाला तिमीहरू काङ्ग्रेस एमाले माओवादी चुत्याहरू कुन चाहिँ हैसियतले हाम्रो सरकारले अम्ला उठाएर बस्छौ? तिमीहरूलाई साँच्चै लाज हुँदैन यार, तिमीहरूलाई साँच्चै लाज हुँदैन हो बै। अनि होइन हौ साँच्चै अझै पनि यो काङ्ग्रेस एमाले माओवादी गतिलो भनेर भन्ने मान्छेहरू त भात खाँदैनौ, तिमीहरू त गु खान्छौ। घन्टेले गर्ने यही हो, गाड्ने हो, सबैले सब गर्ता है हमारा सरकार, झुकता नहीं झुकाता है सबको। जो करप्सन लोग है ना, वो लोगों को तो जीना हराम करके छोड़ेगा हमारा सरकार, देखना तुम लोग। अभी तो ये शुरू है, ये जस्ट स्टार्ट हो के, यो त सुरु मात्रै हो। मुभी तो अभी देख्न बाँकी है। यो त भर्खर 10 मिनट मात्रै हो, पुरै 2 घन्टा 80 मिनटको फिल्म चाहिँ हेर्न बाँकी नै छ। तेरीमा बेइज्जतीहरू हुँदा हेलारी तिमीहरूलाई कसले सोध्छ हो आपत्ति हुँदाखेरि? सही ठाउँमा सरकारले निर्दोष व्यक्तिले समाएको देखाऊ, त्यसपछि हामीसँग बोल्न आऊ, त्यसपछि हाम्रो सरकारप्रति आवाज उठाऊ। होइन भने त नि तिमीहरूको मुखमा त यसरी लिँड खाँदिदियो हो नि, यसरी बामे लिँड खाँदिदिने हो नि जनताले हगेको।
जनताको खुन घिचेर, जनताका छोराछोरी मारेर देश सबै सकिरहेछौ। आर्जु रानी मानव तस्करी गर्ने, 76 जना मान्छे मार्ने तिमीहरू, महाकाली सन्धि गर्ने तिमीहरू, एमसिसी पास गर्ने तिमीहरू, तिमीहरू बोल्छौ अझै? तिमीहरू साँच्चै अझै बोल्छौ? तेरैमा बेच भात नघिच तिमीहरू, जनताले दुःख गरेर उमारेको धानको चामलको भात नघिच के तिमीहरू, गु खाऊ तिमीहरू त। तेरैमा बेइज्जती हो, लाज हुँदैन बोल्नलाई फोरीहरू।